नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा यस समयसम्मका बिजनेस हेडलाइन्स। निजी गाडी खरिदमा प्रदान गरिने ऋणलाई थप कडाई गरिने राष्ट्र ब्याङ्कको तयारी, अटोमोबाइल व्यवसाय एसोसिएसन असन्तुष्ट। शुक्रबारदेखि हिमालयन एयरलाइन्सद्वारा म्यानमारको याङ्गुनसम्म सिधा हवाई सेवा सुरु, दुई देशबीच पर्यटन व्यापार विस्तार हुने अपेक्षा। भूकम्पका कारण बन्द तातोपानी नाका चाँडै खुलाइने चिनिया राजदूतको भनाई। वान बेल्ट वान रोडको अभियानमा काम गर्न चीन र नेपाल सहमत। स्थानीय तहमा लगाइने कर खाता सञ्चालन र प्राकृतिक स्रोत राजस्व बाँडफाँडको विषयमा छलफल, कर्मचारी विभाजन र ओडा सीमाङ्कनको लागि सुझाव। र कृषि मेला तथा प्रदर्शनीहरूलाई निरन्तरता दिनु पर्नेमा जोड, राजधानी बाहिर मेला तथा प्रदर्शनी बढी प्रभावकारी हुने विश्वास। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो मार्केट चेकको। यस पटकको मार्केट चेकमा राजधानी लगायत विभिन्न जिल्लाहरूमा आयोजना हुने कृषि मेला तथा प्रदर्शनीहरूबाट कृषक, उद्यमी तथा सहभागीहरू लाभान्वित हुने विषयलाई समावेश गरिएको छ र साथमा यस साताका मार्केट चेकका विभिन्न सामग्रीहरू।
नेपाल एक कृषि प्रधान देश हो। विगत 15 वर्षको आर्थिक सर्वेक्षण अनुसार कुल राष्ट्रिय गार्हस्थ उत्पादनमा कृषि क्षेत्रले करिब एक तिहाई भन्दा बढी योगदान दिँदै आएको पाइन्छ। त्यसमा धानबाली एक्लैले कृषि क्षेत्रको गार्हस्थ उत्पादन मध्ये करिब 20% हिस्सा ओगट्दै आएको छ। त्यसैले धान रोपाईको क्षेत्रफल र उत्पादकत्व राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण छ। धान लगायत विभिन्न बाली, तरकारी, फलफूल, माछा, मासु, दूध र अन्डा आदिको उत्पादनले कुल राष्ट्रिय गार्हस्थ उत्पादनमा धेरै योगदान गर्ने गरेको छ। नेपालमा कृषि क्षेत्रमा आधुनिक प्रविधि र उद्यमशीलताको विकास भने अझै हुन सकेको छैन। पछिल्लो समय राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा कृषि उत्पादन र कृषि उद्यमशीलताको विकास गर्ने उद्देश्यले विभिन्न प्रदर्शनी तथा मेला महोत्सवको आयोजना हुने गरेका छन्। पछिल्लो पटक काठमाडौँको भ्रिकुटी मण्डपमा भएको कृषि मेलामा भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium, Netherlands सहित 16 देशको 200 प्रदर्शनकर्ताले विभिन्न कक्षमा कृषि सम्बन्धी स्टलहरू राखेका थिए। मेला आयोजक संस्था मिडिया स्पेस सोलुसन्सका प्रबन्ध निर्देशक सर्जल भट्टराईले कृषि क्षेत्रको यान्त्रिकीकरणमा सहयोग पुर्याउने उद्देश्यले मेला आयोजना गरेको बताउनुभयो।
अब यो फर्स्ट टाइम एउटा इन्टरनेसनल प्लेटफर्ममा भएको एउटा यत्रो ठुलो एक्जिबिसन हो होइन। र यसमा तपाईँ कस्तो छ भने नेपालको मात्रै नभइकन कि इन्डियाकोदेखि लिएर बङ्गलादेशकोदेखि लिएर युरोपियन कन्ट्रिजकोदेखि लिएर कम्पनीजहरू हुनुहुन्छ क्या यहाँ। त्यसैले चाहिँ खोर बनाउनेदेखि खोर निर्माणदेखि लिएर जस्तै अब हाम्रो चाहिँ दाना सम्बन्धी छ, दाना मासु सम्बन्धी छ, यो सबैको जानकारी चाहिँ काठमाडौँको भक्तपुर ललितपुर मात्रै सीमित नभइकन चाहिँ ओभरअल नेपालको चाहिँ सबै किसानलाई चाहिँ यो इन्फर्मेसन पुगेको छ जस्तो लाग्छ मलाई चाहिँ।
आधुनिक मिट प्रोडक्टले चाहिँ के के को उत्पादन गर्छ अनि त्यसको डिस्ट्रिब्युसन कसरी हुन्छ?
हजुर, अब आधुनिक मिट प्रडक्टबाट चाहिँ हामीले चाहिँ यो किन इस्टाब्लिस गरेको भने चाहिँ हामी आफै दाना चल्ला दिन्छौँ, दाना दिन्छौँ र त्यो कुखुरा पनि हामीले बाइब्याक गर्छौँ र त्यही कुखुरा बाइब्याक गरेको कुखुराहरूको चाहिँ प्रोसेस गरेपछि ससेज, हाम्रो प्रोसेस्ड आइटमहरू यिनीहरू चाहिँ हामीले म्यानुफ्याक्चर गर्छौँ र डिपार्टमेन्ट स्टोर्सहरू, रेस्टुरेन्ट्सहरूदेखि लिएर यिनीहरू सबमा चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गर्छौँ। त्यसरी चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युसन च्यानल गइरहेछ। र कुखुराको मात्रै नभइकन बफको र प्लस पोर्कको पनि हामी बङ्गुरको पनि दाना बनाउँछौँ र बङ्गुरको दाना बनाइसकेपछि त्यो बङ्गुर पनि बाइब्याक गरेर चाहिँ त्यो प्रोसेस गरेर चाहिँ डिफ्रेन्ट आइटम सच एज अब बेकनहरू हुन्छ, ससेजेसहरू हुन्छ, ह्यामहरू हुन्छ होइन, यी सब आइटमहरू चाहिँ हामीले बनाएर चाहिँ अनि त्यसपछि त्यही थ्रुबाट चाहिँ हामीले रेस्टुरेन्ट्सहरू, डिपार्टमेन्ट स्टोर्स, मार्ट्सहरू, पसलहरूबाट चाहिँ कन्ज्युमरहरूको माझमा चाहिँ पुऱ्याउँछौँ कि।
अहिले तपाईँले जुन टार्गेट ग्रुपलाई टार्गेट गरेर चाहिँ स्टल राख्नु भएको थियो, के ग्रुपका मानिसहरू कृषकहरू कतिको आयो, उनीहरूको फिडब्याक कस्तो छ?
हामीले हाम्रो टार्गेट ग्रुप भनेको चाहिँ डाइरेक्ट ग्राउन्ड लेभलको किसानहरू नै हुन्, कृषकहरू नै हुन्। र हामीले चाहिँ किसान मात्रै नभइकन हाम्रो मोटो नै कृषक नभइकन चाहिँ उहाँहरूलाई चाहिँ कृषि व्यवसायी बनाउने मोटोतिर चाहिँ हामी लागेका छौँ कि। त्यसैले चाहिँ चाहे 200 कुखुरा पाल्नु भएको छ अथवा 500 पाल्नु भएको छ अथवा 1000, 2000, 5000 जति पाल्नु भएको छ उहाँहरू सबैजना आएर बुझ्नु भएको छ र हामीले उहाँहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ इन्फर्मेसन फ्लो गरेर आएको छौँ कि।
व्यवसायी बनाउन त लगानीको कुराहरू पनि धेरै कुराहरू आउला, तपाईँहरूले फेसिलिटेसन चाहिँ के के कुरा कसरी गरिरहनु भएको छ?
सबै कुरा लगानीमा मात्रै सीमित पनि रहन्न जस्तो लाग्छ मलाई। र लगानी तपाईँको हार्ड क्यासै ल्याएर गर्नुभन्दा पनि लगानीलाई कसरी म्यानेज गर्ने त त्यो विषयमा सरसल्लाह दिने र क्रेडिट फेसिलिटी सर्टन लिमिटसम्म दिने, कसरी गर्ने के गर्ने, यो सबै चाहिँ हामीले सुविधा दिइरहेछौँ। र यति मात्रै नभइकन कि हामीले टेक्निकल सर्भिस जस्तै प्राविधिक सुविधा भन्छ, तपाईँको खोर बनाउनेदेखि लिएर तपाईँको लगानी कति लाग्छ, कति खर्च लाग्छ, कसरी म्यानेज गर्ने, भ्याक्सिनेसन सर्भिसहरू, डक्टरहरू सब सुविधाहरू फ्री दिएर यिनीहरू सबै गरेर चाहिँ हामीले चाहिँ एउटा कृषकलाई चाहिँ व्यवसायीकरणतिर चाहिँ लग्ने चाहिँ मद्दत गरिरहेको छौँ हामीले। एकदम यो त तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डको भयो, एउटा नेसनल तहको पनि भइराख्यो भने पनि कमसेकम आफ्नो नेसनल इन्डस्ट्री पनि जोगिन्छ जस्तो लाग्छ कि मलाई। यहाँ चाहिँ तपाईँको दाना मात्रै नभइकन कि तपाईँको डिफ्रेन्ट इक्विपमेन्टहरू, दाना खाने भाँडाहरूदेखि लिएर खोर बनाउने प्रविधिदेखि लिएर यिनीहरू सबै आयो भने चाहिँ हामीलाई मात्रै नभइकन कि कृषक व्यवसायीहरूलाई पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र उहाँहरू फाइदा गएपछि बल्ल चाहिँ तपाईँको यस्ता कम्पनीजहरू चाहिँ फाइदामा जाने देखिन्छ जस्तो मलाई चाहिँ।
अब यो मेलापछि तपाईँहरूलाई थप व्यापार व्यवसायमा चाहिँ थप सफलता मिल्छ जस्तो लाग्छ?
हजुर, मैले बुझिनँ।
यो अब मेला अवलोकन मेला भइसक्यो, कृषकहरू लाग्नु भएको छ, कृषकहरू आउनु भएको छ, अब तपाईँको व्यापार व्यवसायमा र फेसिलिटेसनमा थप सफलता मिल्छ जस्तो लाग्छ?
हजुर डेफिनेटली मिल्छ, किनभने जति फ्लो हुनुभएको छ यहाँ कृषक व्यवसायीहरूले त्यसले नै गर्दाखेरि त बिजनेस बढ्ने हो नि त। त्यसैले चाहिँ जतिको फ्लो हामीले देखेका छौँ यो 3 दिनमा, यो राप्रपाको ऊ भइराखे पनि जति मान्छेहरू इच्छुक भएर आउनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अझै हामी यसरी नै अझै स्ट्रङली चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालमा झन्डै 1 अर्बभन्दा बढीको कृषि औजार आयात हुने गरेको छ। विशेष गरी धान, गहुँ, मकै, कोदो सम्बन्धी बाली लगाउने र भित्र्याउने प्रयोजनमा प्रयोग हुने कृषि औजार आयात हुँदै आएको छ। प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्यपालन, पोल्ट्री एवं पशुपालन उद्योग सम्बन्धी विभिन्न प्राविधिक गोष्ठी समेत सञ्चालन भएको छ। मिडिया स्पेस सल्युसन प्राली, फ्युचर एक्स इन्डिया र कृषि मेसिनरी व्यवसायी संघको साथै कृषि विकास मन्त्रालय तथा कृषि इन्जिनियरिङ निर्देशनालय सह आयोजक पशु पंक्षी विकास मन्त्रालय, कृषि उद्यम केन्द्र, व्यावसायिक कृषि तथा व्यापार आयोजना र नेपाल कृषि सहकारी केन्द्रीय संघ सहयोगीका रूपमा रहेको मेला कृषि उद्यमी तथा कृषि क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको आयोजकको भनाइ छ।
हामीले राखिसकेपछि कुखुरा व्यवसायीहरूले चाहिँ कसो खोर निर्माण कसरी गर्ने, खोर निर्माण गरिसकेपछि जुन खोरमा लाग्ने आवश्यक कुराहरू के के कुराहरू चाहिँ आवश्यक पर्छ र जस्तै अब खोर तयार भइसकेपछि त्यो कुखुरा हुर्काउनलाई के के गर्नुपर्छ, जुन ब्रुडिङ गर्ने तरिकाहरूदेखि लिएर ब्रुडिङ गरिसकेपछि जुन बिचमा आउने रोगहरू के के कुराहरू चाहिँ रोग लाग्छन् ती कुराहरूमा चाहिँ जिज्ञासाहरू चाहिँ कृषकहरूबाट चाहिँ यहाँ आउनु भएको चाहिँ महानुभावबाट चाहिँ हामीले त्यो पायौँ बढी चाहिँ।
तपाईँको जवाफबाट प्रतिक्रियाबाट कृषकहरू कतिको खुसी भएका छन्, सन्तुष्ट भएका छन्?
जति आज 3 दिनसम्म जति मैले चाहिँ उहाँहरूले सोधेका प्रश्नको चाहिँ जुन मैले जवाफ दिएको छु त्यसमा चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ सन्तुष्टि नै भएर चाहिँ गएको मैले चाहिँ पाएको छु। त्यो छ।
जस्तो अहिले हाम्रो नेपालमा पुरा पोल्ट्री व्यवसायमा आउने समस्याहरू, देखिएका समस्याहरू र तिनको समाधान कस्तो कस्तो भइरहेछन्, कस्ता समस्या देखिएका छन्, तिनका समाधान कसरी भइरहेछ, कसरी?
अहिले यस्तो छ कि तपाईँको पोल्ट्रीमा समस्याहरू त धेरै नै छन्, तर आफै कृषक आफै चाहिँ जागरुक नभएको कारणले गर्दाखेरि जुन कसैले भनेको सुनेको आधारमा चाहिँ यो रोग लाग्दाखेरि यो औषधि खुवाउनुपर्छ, त्यो औषधि खुवाउनुपर्छ भनेर आफैले चाहिँ नजानिकन आफैले डाक्टरको चाहिँ एउटा प्राविधिकको सल्लाह नलिकन चाहिँ आफैले चाहिँ औषधिहरू चलाइरहेको र त्यसको औषधि चलाएको चाहिँ असर चाहिँ पछि चाहिँ उनको प्रोडक्सनमा गएर चाहिँ ह्याम्पर गएको चाहिँ पाइरहेको देखिन्छ। त्यो चाहिँ किसान आफै चाहिँ जुन जचाउनु पर्ने एउटा प्रयोगशाला छ हाम्रो, जस्तै चाहिँ भेटनरी प्रयोगशालाहरूमा चाहिँ गएर जाँचबुझ नगरिकन त्यत्तिकै हावाहुरीमा कसैले चाहिँ यस्तो भएको रहेछ भने यो औषधि खुवाइदेऊ न त भन्ने कुराहरू चाहिँ बढी आइरहेछ। त्यस्तो
अहिले केही समय अगाडि न्युज मिडियाहरूमा पनि आएको थियो, मानिसहरू चाहिँ औषधि खुवाउँदा खुवाउँदै कुखुरा बेच्न बजारमा लैदिने कुराहरू पनि आयो, त्यसले पनि समस्या बाहिर होला जस्तो लाग्छ मलाई चाहिँ। यसको मेडिसिन रेसिड्युहरू बाँकी नै रहन्छ।
ए होइन, त्यो त अभियसली रहन्छ नै, किनकि तपाईँको एकचोटि औषधि खुवाइसकेपछि तपाईँको कम्तीमा नि 10 दिनसम्म चाहिँ हामीले चाहिँ त्यो मासु चाहिँ खपत गर्नु हुँदैन, चाहिँ हामीले कन्ज्युमरले खानु हुँदैन भन्ने कुराहरू छ। तर अहिले मेन मार्केटमा के चलिरहेछ भने तपाईँको आज चाहिँ भोलि कुखुरा उठ्दै 42 दिन हुँदैछ भने त्यो आज अघिल्लो दिन 41 दिनौँ दिनमा चाहिँ तपाईँको एन्टिबायोटिकहरू चलाएर भोलि नै चाहिँ मार्केटमा बेचिरहेको छन्। त्यो चाहिँ तपाईँको चाहिँ डिलरवालाले अथवा चाहिँ कुखुरा मर्न थाल्यो, किसानको मर्न थाल्यो भनेपछि गएर उठाइदिने, त्यहाँनिर चाहिँ यो कुखुरा चाहिँ खान योग्य छ कि छैन भनेर परीक्षण नगरिकन त्यत्तिकै पनि चाहिँ बजारमा लगिरहेको पाइएको छ।
यो चाहिँ किसानको कमजोरीले भइरहेछ कि कसको कमजोरीले भइरहेछ या अनुगमन गर्ने निकायको कमजोरी?
त्यो अनुगमन गर्ने निकायको नि कमजोरी छ त्यसमा। जुन अर्को भनेको किसान आफै पनि मर्न थाल्यो भन्दैमा चाहिँ आफै ढाँटछोप गरेर चाहिँ बेचिहाल्ने, त्यो छ एउटा चाहिँ बिचमा जुन चाहिँ यस्तो कुखुरा चाहिँ खानु हुँदैन अथवा चाहिँ हामीले बेच्नु हुँदैन भन्ने त्यो ज्ञान नभएको कारणले चाहिँ यी समस्याहरू चाहिँ विविध समस्याहरू चाहिँ आइरहेको हो।
यो आधुनिक मिट प्रोडक्टले चाहिँ तपाईँको कुखुरा व्यवसायमा के कस्तो फेसिलिटेसनहरू दिइरहनु भएको छ?
हामीले कुखुरा व्यवसायहरूलाई चाहिँ आधुनिक मिट प्रोडक्टले चाहिँ हाम्रो मिट प्रोडक्टले चाहिँ के गर्छ भने किसानको चाहिँ जुन तयार भएका कुखुराहरू चाहिँ किनेर ल्याएर चाहिँ हामीले प्रोसेसिङ गरेर चाहिँ मिट आइटमहरू जस्तै चाहिँ ससेज छ, चिकन ललीहरू, विभिन्न चाहिँ मिट आइटम मिट प्रोडक्टहरू चाहिँ हामीले चाहिँ बजारमा चाहिँ उपभोक्तालाई चाहिँ प्रोसेसिङ गरेर चाहिँ सप्लाई गरिरहेको छौँ।
र पनि फार्ममा चाहिँ तपाईँहरूले चाहिँ कस्तो सहयोग गरिरहनु भएको छ कृषकलाई, के सहयोग गर्नु?
कृषकलाई फार्ममा भनेको हामीले विभिन्न चल्ला गएदेखिको चल्ला गए डे वानदेखि एक दिने चल्लादेखि गएर तपाईँको चाहिँ बजारमा नजाउन्जेलसम्म उसमा परेका विभिन्न समस्याहरू पर्नेलाई चाहिँ हामीले चाहिँ सहयोग गरिरहेको छौँ। जस्तै चाहिँ टेक्निकल सर्भिसमा एउटा चाहिँ भ्याक्सिनेसन सेड्युलहरू हुन्छ, त्यो भ्याक्सिनहरू चाहिँ लगाइदिइरहेको छौँ र त्यहाँ गएर चाहिँ टेक्निकल सर्भिसहरू जुन म्यानेजमेन्ट कसरी पाल्ने ती सुविधाहरू चाहिँ हामीले त्यो फार्ममा चाहिँ विकली गएर जो चाहिँ हामीसँग आबद्ध किसान हुन्छ उहाँहरूलाई चाहिँ हप्तै पछि गएर चाहिँ हामीले चाहिँ यसो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्दा राम्रो हुन्छ, ती कुराहरूलाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
अन्डाहरू पनि तपाईँहरू आफै उठाइदिने, अन्डा दिने कुखुराहरूको पनि फेसिलिटेसन त्यसरी गरिरहनु भएको छ?
हजुर, हामीले अन्डा दिनेलाई पनि लेयर्सलाई पनि ब्रोइलरलाई पनि त्यसै नै गरिरहेको छौँ। र लेयर्सलाई त हामीले 4 महिनासम्म त दाना मात्र खुवाएर त्यसपछि 4 महिनादेखि प्रोडक्सन सुरु हुन थाल्छ। त्यो प्रोडक्सनदेखि अन्तसम्म जुन प्रोडक्सन लिइसकेपछि त्यो कुखुरा फेरि ब्रोइलर लेयर्स कुखुरा तपाईँको चाहिँ बजारमा चाहिँ बेचिन्छ। हो, त्यो मासुको लागि पनि बेच्नेसम्म हामीले चाहिँ माध्यम बनिदिएको छौँ किसानलाई।
अहिले चाहिँ दुई खाले दाना हुन्छ, एउटा पेलेट दाना, अर्को के नर्मल दाना, के दाना थाहा छैन।
हजुर, प्यालेट दाना र मास दाना भनिन्छ।
त्यसमा चाहिँ त्यो दानामा चाहिँ कुन एउटा दानामा चाहिँ मेडिसिन कहिले मेडिसिन हालिरहेको छ, अर्को दाना पनि अन्तिम समयसम्म खुवाउनु हुँदैन, के फरक छ त्यो दुईवटा दाना? तपाईँले कस्तो उत्पादन गर्नुभएको छ, कसरी
हाम्रो चाहिँ नितान्त अहिले चाहिँ मासमा छौँ। विगत 20 वर्षदेखि हामी मासमै निरन्तर हामीले कन्टिन्यू दिइरहेको छौँ। अहिले मेन चाहिँ प्यालेटको चाहिँ जमाना आएको कारणले गर्दाखेरि प्यालेटलाई पनि हामीले चाहिँ सोच बनाएर अब आगामी 2 महिनादेखि हाम्रो प्यालेट पनि उत्पादन हुन्छ त्यो चाहिँ। तर त्यसमा एउटा चाहिँ हाम्रो चाहिँ नितान्त एउटा चाहिँ मास दानामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ एन्टिबायोटिक चाहिँ फ्री चाहिँ दानाहरू चाहिँ उत्पादन गरिरहेको छौँ अहिलेसम्म। कुनै पनि त्यसमा चाहिँ औषधिहरू चाहिँ हामी प्रयोग गर्दैनौँ त्यो दानामा, जति चाहिने जे चाहिने त्यसलाई मात्र चाहिँ हामीले फोकस गरिरहेको छौँ।
पेलेट दानामा चाहिँ एन्टिबायोटिक प्रयोग गर्नु त्यसले असर गर्छ कि
प्यालेट दानामा त्यो होइन, प्यालेट दानामा चाहिँ एन्टिबायोटिक हाल्छन् भन्ने त्यो त त्यो ऊ भएन, सबैले हाल्छन् भन्ने हुँदैन। त्यो प्रब्लम हुँदाखेरि त्यसले असर गर्ने त होइन, तर त्यसलाई चाहिँ तपाईँको चाहिँ कतिको चाहिँ डाइजेस्टिबल छ कुखुरामा। एउटा चाहिँ ब्रोइलरलाई चाहिँ तपाईँको चाँडो ग्रोथ ल्याउनको लागि 38 दिन तपाईँ 40 दिन 42 दिनमा चाहिँ छिटो खुवाएर धेरै चाहिँ उत्पादन लिन खोजेको, थोरै खुवाएर अथवा धेरै उत्पादन लिउँ भनेर चाहिँ एउटा प्यालेट आएको हो। र त्यसमा चाहिँ कम्बाइन्ड मिक्सचर गरेर एउटा डल्लो बनाएर गोटी बनाइएको दाना हो त्यो चाहिँ। मास भनेको धुलो दाना भयो र चाहिँ गोटी भनेको चाहिँ त्यो मासलाई पनि एउटा डल्लो बनाएर एउटा चाहिँ औषधिको फर्ममा चाहिँ गोटी दाना बनाइएको हो त्यो चाहिँ।
कृषि मेलामा सहभागी व्यवसायीहरूले कृषि मेलाको प्रदर्शनीले कृषि उद्यमशीलताको विकास र कृषि उत्पादनको बजारको विषयमा जानकारी हुने आयोजक तथा सहभागीहरू बताउँछन्। नेपालको कृषि क्षेत्रको विकास तथा विस्तारको लागि आधुनिक प्रविधि, औजार, कृषि सामग्रीको विषयमा कृषक तथा उद्यमीहरूसँग पर्याप्त ज्ञानको अभाव भएको हुँदा पनि यस्ता खालका मेला तथा प्रदर्शनीहरू सहयोगी मेलामा सहभागीहरूको भनाइ छ।
यो एक्सपो भनेको हजुरको नेपाल एग्रिटेक 2017 भनेको हाम्रो एउटा पहिलो प्रयास हो यो चाहिँ हैन। हजुरको जस्तो हामीले चाहिँ नि विगत 3 वर्षदेखि चाहिँ नि बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी, वुड सम्बन्धी एक्जिबिसनहरू गरिरहेछौँ इन्टरनेसनल लेभलको। त्यसमा चाहिँ नि अब हामीले जुन नेपाल चाहिँ एउटा कृषि प्रमुख देश भनेर कुरा गरिन्छ, त्यसमा चाहिँ एउटै छानामुनि चाहिँ नि कृषि सम्बन्धी सबै कुरालाई ल्याएर समेटौँ भनेर हामीले यसमा चाहिँ नि मसिनरी, डेरी, पोल्ट्री, लाइभ स्टक सबै सम्बन्धी टेक्नोलोजीका सामानहरू, नयाँ प्रविधिका सामानहरू त्यस्ताहरूलाई ल्याएर चाहिँ नि एग्रिकल्चर सेक्टरमा पनि केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो आयोजना गरेका हौँ।
जुन यो एक्सपो राख्दाखेरि चाहिँ होइन, कृषि सामग्रीहरूलाई चाहिँ प्रमोदन गर्नलाई चाहिँ के गर्नुपर्छ, प्रमोट गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ नि हामीहरूको प्रमोट गर्ने भन्दा पनि कस्तो भइरहेछ अहिले भनेदेखि हाम्रो गाउँ गाउँमा किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सामग्रीहरू धेरै युज पनि गरिरहनु भएको छ, तर यहाँ अहिले युज भइरहेको टेक्नोलोजीभन्दा धेरै नयाँ नयाँ टेक्नोलोजीहरू आइसकेको छ। त्यो कुरालाई चाहिँ हामीले गाउँ गाउँसम्म पुर्याउने, किसानसम्म पुर्याउने हिसाबले एक हिसाबमा त किसानहरूलाई नै यहाँ भ्रमण गराइरहेछौँ। अर्को चाहिँ नि सरकारी निकायबाट एनजिओज आइएनजिओको थ्रुबाट जसले चाहिँ नि कृषि क्षेत्रमा काम गरिरहनु भएको छ उहाँहरूको माध्यमबाट यो नयाँ टेक्नोलोजीको बारेमा, नयाँ प्रडक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू गाउँ गाउँसम्म पुर्याउने कामहरू चाहिँ हामीले गरिरहेछौँ। यसमा
लगानी भिजिटरहरू कति आएका छन् यहाँ?
अहिलेसम्म हामीले एक्ज्याक्टली चाहिँ निकाल्न सकेका छैनौँ, तर हाम्रो एभ्री डे लगभग 15-20 हजारजनाको दरले चाहिँ आइरहनु भएको छ मिनिमममा।
कारोबार चाहिँ कतिको भइरहेको छ?
कारोबार चाहिँ हामीले अब त्यो डेटाहरू निकाल्नै बाँकी छ, त्यो चाहिँ अब एक्सपो सकेपछि हामीले दिन सक्छौँ त्यसको बारेमा चाहिँ।
यो वर्ष मात्र हुनुहुन्छ कि अर्को अर्को वर्षमा पनि यो एक्सपो सञ्चालन हुन्छ होला?
हामीहरूले चाहिँ नि यो एक्जिबिसन चाहिँ नि हरेक वर्ष गर्ने र साथसाथै यसलाई फलोअप गर्नलाई जस्तो हामीले यो चाहिँ एउटै छानामुनि सबैलाई लिएर आएर राख्यौँ। यसपछि चाहिँ नि अब जस्तो पकेट क्षेत्रमा जस्तो चितवनमा पोल्ट्री सम्बन्धी, त्यसै गरेर धनगढीतिर मेसिनरी सम्बन्धी, त्यसो गरेर हामीले चाहिँ पकेट वाइज रिजनल लेभलमा पनि हामी जान्छौँ यस्तो एक्जिबिसन लिएर।
नेपाल सरकारले चाहिँ के गर्दैछ भन्ने चाहनुहुन्छ यहाँले?
नेपाल सरकारले चाहिँ नि यसमा हामीहरूलाई सबभन्दा ठुलो सहयोग भनेको उहाँहरूको तर्फबाट जिल्ला जिल्लाबाट जुन हाम्रो कृषि कार्यालयहरू, पशु सेवा कार्यालयहरू हुनुहुन्छ, त्यहाँबाट किसानहरूको भ्रमण चाहिँ नि गराइदिनु भयो भने हामीलाई एकदमै सजिलो हुन्छ यो प्रविधिहरू एक्सप्लेन गर्न, किनकि हामीले यो मेलामा आउन प्रवेशहरू सबै निःशुल्क गरेका छौँ। उहाँहरूको तर्फबाट हामीलाई मेन चाहिएको सपोर्ट भनेको उहाँहरूको अन्तर्गतको कार्यालयहरूबाट किसानहरूको यसमा सहभागिता हुनु पर्यो। हामीलाई मेन चाहिएको नै त्यही हो, सबभन्दा ठुलो सपोर्ट।
यस पटकको मेलामा सरकारले कृषि मेलामा कृषिको यान्त्रिकरण र कृषि प्रविधिको विकासको लागि आयोजना गरेको मेलाले कृषक र उद्यमीलाई राहत पुगेको आयोजकको भनाइ छ। हरेक वर्ष नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट वक्तव्यमा कृषि क्षेत्रले महत्त्वपूर्ण स्थान पाउँदै आएको छ। त्यसैगरी आगामी 20 वर्षको लागि 10 वर्षे रणनीतिक योजना सहित कृषि विकास रणनीतिको मस्यौदा पारित गरी कार्यान्वयनमा ल्याउन सरकारले तयारी गरिरहेको छ। तर मुलुकको कृषि क्षेत्रलाई सरकारले प्राथमिकता दिन नसकेको गुनासो कृषि क्षेत्रका व्यक्तिहरूको रहेको छ।
सानो र कम पुँजीको जुन किसानहरू छ र जोसँग जग्गा पनि अलि थोरै छ, उहाँहरूको लागि चाहिँ एउटा बेस्ट प्रडक्ट दिउँ भनेर चाहिँ यो जसले चाहिँ ट्र्याक्टर किन्न सक्दैन, मतलब हाम्रो प्रडक्ट भनेको ट्र्याक्टर र पावर टिलरको बिचमा, यो पावर टिलर पनि होइन ट्र्याक्टर पनि होइन, त्यसको बिचमा जुन त्यो मिडल क्लास फार्मर्स छ उहाँहरूसँग अलिक क्यापिटल पनि अलिक कम हुन्छ, जग्गा पनि थोरै हुन्छ, उहाँहरूको लागि यो बेस्ट प्रडक्ट हो।
यो चाहिँ पहाडमा पनि गर्छ कि तर यो एक्सपोमा यस्तो राख्नु भएको छ होइन, भिजिटरहरूले चाहिँ के के सोचिरहनु भएको छ, के के भनिरहनु भएको छ यहाँलाई चाहिँ?
भिजिटरहरूले त अभियसली प्राइसिङ, टेक्नोलोजी हरेक विषयमै सोधिराख्नु भएको छ। प्रडक्ट पर्फर्मेन्स कस्तो पर्फर्म गर्ला, आफ्टर प्रडक्ट किनिसकेपछि उसको इन्ट्रेस्ट मतलब रिटर्न अन इन्भेस्टमेन्ट के छ, त्यो हरेक कुरामा उहाँहरूको इन्ट्रेस्ट चाहिँ छ।
यस्तो एक्सपो राख्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
राख्नुपर्छ बरु अझै योभन्दा पनि अब राम्रो हिसाबले नि एउटा चाहिँ गाउँ गाउँमा गएर जस्तो तपाईँको यसको यस्तो यस्तो ठाउँमा हामीले तपाईँको एक्सपो गर्दैछौँ। अभियसली यसले गर्दा चाहिँ फार्मरहरूलाई धेरै एडभान्टेज हुन्छ, उनीहरू पनि टेक्नोलोजीसँग फेमिलियर हुन्छ। किन हामीसँग त अब जग्गा थोरै छ, प्रोडक्सन बढी गर्नुपर्ने र अर्को कुरा हाम्रो यहाँ प्रब्लम के छ भने मेन पावर सर्टेज, काम गर्नको लागि हामीसँग प्रपर मेन पावर छैन। त्यो मेकानाइजेसनमा यस्तो एक्सपोहरूले धेरै चाहिँ सपोर्ट गर्छ।
नेपाल सरकारले चाहिँ के गर्दैछ भने अझ प्रमोसन हुन्छ जस्तो लाग्छ यहाँलाई?
नेपाल सरकारले त सब्सिडीलाई पनि एउटा क्लियरिटीमा दिइदिनु पर्ने हुन्छ किसानहरूको लागि। र सेकेन्ड एउटा हाम्रो दुर्भाग्य के छ भने कार अनप्रोडक्टिभ प्रडक्ट हो, तर उसमा रेट अफ इन्ट्रेस्ट ब्याङ्कर्सले चाहिँ सस्तो रेटमा दिन्छ, किसानलाई चाहिँ सबैले महँगो रेटमा लिन्छ। त्यो पनि एउटा इजी वेमा उसलाई चाहिँ त्यो लोनको पनि अरेन्जमेन्ट भयो भने अब कार 7%मा पाउँछ, यो 12%मा पाउँछ। जबकि त्यो डिप्राइभ सेक्टर हो एग्रिकल्चर, हामी एग्रिकल्चर बेस्ड कन्ट्री भए तापनि त्यो पोलिसीसँग चाहिँ इनलाइन छैन।
राजधानी र देशका विभिन्न जिल्लाहरूमा आयोजना हुने कृषि मेला तथा प्रदर्शनीहरू पनि औपचारिकता भन्दा पनि कृषि क्षेत्रको विकासको लागि केन्द्रित हुन सक्नुपर्छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। निजी गाडी खरिदमा प्रदान गरिने ऋणलाई थप कडाई गरिने राष्ट्र ब्याङ्कको तयारी, अटोमोबाइल व्यवसाय एसोसिएसन असन्तुष्ट। शुक्रबारदेखि हिमालयन एयरलाइन्सद्वारा म्यानमारको याङ्गुनसम्म सिधा हवाई सेवा सुरु, दुई देशबीच पर्यटन व्यापार विस्तार हुने अपेक्षा। भूकम्पका कारण बन्द तातोपानी नाका चाँडै खुलाइने चिनिया राजदूतको भनाई। वान बेल्ट वान रोडको अभियानमा काम गर्न चीन र नेपाल सहमत। स्थानीय तहमा लगाइने कर खाता सञ्चालन र प्राकृतिक स्रोत राजस्व बाँडफाँडको विषयमा छलफल, कर्मचारी विभाजन र ओडा सीमाङ्कनको लागि सुझाव। र कृषि मेला तथा प्रदर्शनीहरूलाई निरन्तरता दिनु पर्नेमा जोड, राजधानी बाहिर मेला तथा प्रदर्शनी बढी प्रभावकारी हुने विश्वास। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।